सुनसरीमा दुर्घटनामा परी मन्त्रीका पियासोसहित दुई प्रहरीको मृत्यु। साउदी अरब संसदका उपाध्यक्षसँग एक ठगले पनि पाए भिआइपी सुविधा, होटलमा पनि गरियो सम्मान, अहिले भने प्रहरी हिरासतमा। कङ्ग्रेसलाई एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको चेतावनी, हैसियतभन्दा बढी सिट नखोज। एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको आग्रह, माधवजी फर्केर एमालेमा आउनुहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यकर्तालाई निर्देशन, कसैले बुथ कब्जा गरे डस्न तयार हुनुहोस्। बाजुराको एक परिवार भारतको मुम्बईमा बिचल्ली, आउने भाडा पनि नभएपछि सडकमा। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि प्रधानमन्त्रीको दौडमा, निर्वाचनपछि कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने महामन्त्री गगन थापाको भनाई। गोवा जाँदै गरेको बसलाई ट्रकले ठक्कर दिँदा 4 नेपालीको मृत्यु। कुलमान घिसिङलाई हरिवंश आचार्यको शुभकामना, राम्रो मान्छेलाई जसले पनि लैजान्छन्। गायक योगेश आमात्यद्वारा प्रहरी हिरासतमा रहेका कमेडियन अपूर्व क्षितिजलाई तुरुन्त रिहा गर्न माग। केन्या विरुद्धको एक दिवसीय अभ्यास खेलमा नेपालद्वारा एक खेल अगाडि नै सिरिज कब्जा। चीन ताइवान तनाव अझै बढ्न सक्ने, अमेरिकाद्वारा ताइवानलाई 1.1 अर्ब अमेरिकी डलरको हतियार बिक्री गर्ने घोषणा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज कस्ता खानेकुराहरूले हाम्रो निन्द्रालाई असर गरिरहेको हुन्छ, यो सम्बन्धी जानकारीसहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल भाद्र महिनाको 19 गते आइतबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 4 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। तपाईँमा सही र सत्य सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ सवारी दुर्घटनाको प्रसङ्गबाट। सवारी दुर्घटनामा परेर प्रदेश 1 का श्रम तथा रोजगार मन्त्री प्रताप प्रकाश हङ्गामका पिएसओ सहित दुईजना प्रहरीको मृत्यु भएको छ। मोटरसाइकलमा सवार मन्त्रीका पिएसओ प्रहरी हवलदार दुर्गानन्द चौधरी र मोरङको धनपति बोर्डर आउटपोस्टमा कार्यरत सशस्त्र प्रहरी सहायक हवलदार प्रकाश गोजेवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी राजकुमार राईले जानकारी दिनुभयो। शनिबार सुनसरीको कोशी गाउँपालिका स्थित पूर्व पश्चिम राजमार्गको लौकैमा पिकअप भेनले ठक्कर दिएको थियो। पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको को 2 6 2669 नम्बरको मोटरसाइकललाई पूर्वबाट पश्चिम जाँदै गरेको बा 60 प 4492 नम्बरको भेनले ठक्कर दिएको थियो। दुर्घटनामा परी गम्भीर घाइते भएका दुवैजनाको इनरुवा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको उहाँले जानकारी दिनुभयो। सप्तरीको सप्तकोशी नगरपालिका 3 घर भएका दुवैजना बिदामा घर गएर कार्यालय फर्किँदै गर्दा दुर्घटनामा परेको बताइएको छ। मोटरसाइकललाई ठक्कर दिने भेन चालक सुनसरी कोशी गाउँपालिकाका 21 वर्षीय दीपक गोसाईलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको डीएसपी राईले बताउनुभयो। यति बेला एउटा घटनाले सनसनी मचाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्ष प्रयोग गरेर उम्किएका अभियुक्त सुनसरीका 30 वर्षीय रिजवान आलम अरब संसदका उपाध्यक्ष मोहम्मद अहमद आलमीसँग काठमाडौँ आएको खुलेको छ। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले अल्माईसँगै युएईका फेडरल नेसनल काउन्सिल सदस्य मोहम्मद हमाद मोहम्मद अल सुमाइदी सहित 5 जनालाई नेपाल भ्रमणको निम्तो दिएका थिए। त्यही अनुसार शुक्रबार फ्लाइ दुबईको विमानबाट बिहान 8:45 बजे उनीहरू काठमाडौँ अवतरण गरेका थिए। उनीहरूलाई लिन परराष्ट्र मन्त्रालयले मिलाएको हायस विमान नजिकै पुगेको थियो। त्यहाँ युएईका भिआइपीसँगै ठगी मुद्दामा फरार आलम पनि थिए। सुरुमा उनलाई चिन्ने कुरै भएन। विदेशी पाहुना झैँ बसेपछि केही नसोची ल्यायौँ, विमानस्थलका एक अधिकारीले भन्नुभयो। उनीहरूलाई रिसिभ गर्न आयोगका अध्यक्ष अन्सारी, नेपालका लागि युएईका राजदूत सैयद हमदान अल नकिबी लगायत विमानस्थल पुगेका थिए। दूतावासले गरेको पत्राचारका आधारमा 5 जनाका लागि भिआइपी लाउन्जको पास परराष्ट्र मन्त्रालयबाट जारी भएको थियो। त्यही आधारमा विदेशी पाहुना त्यहाँ पुगेका थिए। तर ठगीका आरोपी छैठौँ व्यक्ति पनि उनीसँगै सिधै भिआइपी कक्षमा पुगे। कुनै चेक जाँच भएन। भिआइपी कक्षमा विदेशी पाहुनासँगै उनले पनि स्वागत पाए। सबैको पासपोर्ट अराइभल छाप लगाउन अध्यागमनमा पठाइएको थियो। पासपोर्टको जाँच चलिरहेका बेला उनीहरू बाहिरिए, जहाँ 25-30 जना स्वागतमा बसेका थिए। त्यहाँ पनि उनले स्वागत थापे। पासपोर्ट स्क्यानिङका क्रममा बल्ल अध्यागमनका कर्मचारीले उनी कालो सूचीमा रहेको थाहा पाए। उनी बाहेकको पासपोर्ट फिर्ता भयो। रिजवानबारे कर्मचारीले प्रहरीलाई खबर गरे। त्यतिन्जेल रिजवान मुस्लिम आयोगका अध्यक्ष मियाको गाडी चढेर विमानस्थलबाट निस्किसकेका थिए। मियामाथि पुनः चिन्जानका आधारमा उनलाई लुकाएर लैजान खोजेको आरोप लागेको छ। तर उनले भने रिजवानको उपस्थिति अनपेक्षित रहेको र भगाउनु पर्ने कुनै चिन्जान नरहेको दावी गर्नुभएको छ। उहाँको भनाइमा भिआइपी पाउनका लागि परराष्ट्र मन्त्रालय र नेपाल स्थित युएईको दूतावासबीच समन्वयन गरेर दुईवटा गाडी व्यवस्थापन गरिएको थियो। एउटा गाडीमा नेपाल स्थित राजदूत थिए, त्यसमा दुईजना पाहुना बसेका थिए, अर्को गाडीमा तीनजना बसेका थिए। रिजवान पनि भिआइपीसँग गाडीमा गएका थिए, तर ठाउँ पुगेन। आयोगका अध्यक्ष अन्सारीले भन्नुभयो, त्यसपछि मैले मेरो गाडीमा राखेँ, गाडीमा मेरो पियासो पनि थिए। उनीहरू सिधै मेरिएट होटल पुगे। होटलमा लबीमा पनि स्वागत कार्यक्रम थियो, त्यहाँ पनि अन्सारी सामान्य रूपमै बसेका थिए। फरार आरोपी होलान् भन्ने अनुमान भएन। अन्सारीले भने, शुक्रबार नमाज पढ्ने दिन थियो, त्यसैले कार्यक्रम 2 बजेपछि मात्रै छ भनेर जानकारी गराएर म र राजदूत त्यहाँबाट निस्क्यौँ। होटलमा पुगिसकेका उनलाई प्रहरीले पक्राउ गरेको छ। सुनसरीका रिजवानमाथि पाइलट पढाइदिने भन्दै 1 करोड रुपियाँ ठगी गरेको अभियोग छ। 1 करोड ठगी गरेका अभियुक्तले विमानस्थलमा भिआइपी स्वागत लिएका छन् र होटलमा पनि स्वागत पाएका छन्। प्रहरीले उनलाई होटलबाट पक्राउ गरेको थियो। गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्ने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपतिले संविधान बमोजिम एकपटक विधेयकलाई संसदमा फिर्ता पठाएको भन्दै खाँडले राष्ट्रिय सभाले समेत पारित गरेको विधेयकलाई पुनः आज राष्ट्रपति समक्ष पेश गर्ने बताउनुभयो। शनिबार भैरवामा आयोजित सिद्धार्थनगर सुनचाँदी व्यवसायी सङ्घको दोस्रो साधारण सभामा गृहमन्त्री खाँडले संविधानको धारा 11 मा रहेको व्यवस्थालाई कार्यान्वयन गर्न सरकारले नागरिकता विधेयक ल्याएको बताउनुभयो। कला निर्देशक एवं वेशभूषा प्रबन्धक उद्धव भट्टराईको हिजो शुक्रबार निधन भएको छ। बैतडीको पाटन नगरपालिका 1 को लदौली घर भएका 66 वर्षका भट्टराईको उपचारका लागि बैतडीबाट काठमाडौँ जाँदै गर्दा चितवनमा आफू सवार बसमै मृत्यु भएको हो। परिवारका अनुसार उहाँ लामो समयदेखि दमको रोगबाट पीडित हुनुहुन्थ्यो। कला निर्देशनसँगै फिल्ममा वेशभूषा समेत हेर्ने कुशल कलाकार समेत रहनुभएका उहाँ 4 दशकदेखि फिल्ममा सक्रिय हुनुहुन्थ्यो। सन्तानबाट कलाकार र कस्ट्युम डिजाइनरका रूपमा क्यारियर थाल्नुभएका उहाँले पछिल्लो पटक फिल्म मेरी मामुमा कला निर्देशकको रूपमा काम गर्नुभएको थियो। उहाँले नेपाली हास्य टेली चलचित्र जिरे खुर्सानी सहित अन्य विभिन्न चलचित्रमा समेत काम गर्नुभएको छ। रेडियो नेपालमा उहाँले देउडा गीत समेत गाउनुभएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कङ्ग्रेसका कारण सिट बाँडफाँड टुङ्गो नलागेको बताउनु भएको छ। शनिबार विराटनगरमा आयोजित पेसागत महासङ्घको जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कङ्ग्रेसले अस्वाभाविक दावी गरेको बताउनुभयो। हामीले छलफल चलाइरहेका छौँ, तर कङ्ग्रेसमा अहङ्कार देखिएको छ। हामीलाई 100 सिट चाहियो, उब्रिएको तिमीहरू बाँड भन्छन्। हामीले उनीहरूलाई जवाब दिएका छौँ, हैसियतभन्दा बढी माग्ने काम नगर। 2074 सालमा 23 सिट मात्र जितेको कङ्ग्रेसलाई त्यसको 3 गुणासम्म दिन सक्ने उहाँले बताउनुभयो। 23को 3 गुणा 69 सिट, त्यसमा पनि थपिदिँदा 70 सिट। उहाँले भन्नुभयो, हामी 70 भन्दैछौँ, उहाँहरू 100 भन्दै हुनुहुन्छ, मिलाउन गाह्रो भइरहेको छ। सहमतिको प्रयास जारी रहेको बताउँदै उहाँले सहमति नभए एक्लै उठ्ने आँट गर्नुपर्ने बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङले आफ्ना पूर्व सहकर्मी तथा नेकपा एकीकृत समाजवादीका नेता माधव नेपाललाई एमालेमा फर्कन आग्रह गर्नुभएको छ। एमाले सम्पर्क समन्वयन कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यकर्ता भेलामा नेम्वाङले एकीकृत समाजवादीलाई जनताले अस्वीकार गरिसकेको बताउनुभयो। एमालेबाट 20% सिट लिएर पार्टी फुटाउनु भएका माधव नेपालले गठबन्धनको सहारा लिएर पनि स्थानीय चुनावमा 4% मत पनि कटाउन नसकेको भन्दै उहाँले भन्नुभयो, जनताको अदालतले उहाँहरूको अस्तित्वलाई अस्वीकार गर्यो, त्यसैले म विनम्रतापूर्वक र दृढतापूर्वक भन्न चाहन्छु, नेकपा एमालेमा फर्केर आउनुहोस्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मङ्सिर 4 गतेको निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रन आफ्ना कार्यकर्तालाई निर्देशन दिनुभएको छ। उहाँले एमालेका कार्यकर्तालाई गडेउला जस्तो नभएर दुईवटा दाँत भएको जस्तो बनेर धाँधली विरुद्ध उत्रन निर्देशन दिनुभएको छ। शनिबार सुनसरीको दुवाबीमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धनको सरकारले प्रहरी प्रशासनको बलमा चुनावमा धाँधली गर्न सक्ने भन्दै नेता तथा कार्यकर्तालाई सचेत गराउनु भएको छ। सुनसरी क्षेत्र नम्बर 3 बाट नेपाली कङ्ग्रेसका नेता विजय कुमार गक्षेदारसँग पराजित एमालेकी नेत्री भगवती चौधरीको प्रसङ्ग कोट्याउँदै अध्यक्ष ओलीले चुनावमा धाँधली गर्न सक्ने भन्दै त्यसको प्रतिवादमा उत्रन तयार रहनुपर्ने बताउनुभयो। यसअघि दुई पटकसम्म नेकपा एमाले जितेको उक्त क्षेत्रमा प्रहरी प्रशासन लगाएर राज्य शक्तिको दुरुपयोग गरेर र बाकस साटेर हार घोषणा गरिएको ओलीले आरोप लगाउनुभयो। ओलीले भन्नुभयो, एमालेका नेता र कार्यकर्ता गणेउला जस्तो हुने होइन, दुईवटा दाँत भएको जस्तो डस्न तयार हुनुपर्छ। बुथ कब्जा गर्न कसैले खोज्छ भने जनताको मतको रक्षा गर्न, जनताको सार्वभौम अधिकारको रक्षा गर्ने काममा लाग्नुपर्छ। कुनै पैसाको खोलोमोलो, पदको प्रलोभनमा लाग्नुहुन्न। मङ्सिर 4 गते एमाले बहुमतको सरकार बनाउँदैछ। रोजगारीको सिलसिलामा भारतको मुम्बई पुगेको बाजुराको एक परिवार अल्पत्र परेको छ। बाजुरा जिल्लाको बुढी नन्दा नगरपालिका वडा नम्बर 10 की राजपुरा दमाईको परिवार मुम्बईमा अल्पत्र परेको हो। 5 वर्षअघि श्रीमानसहित सपरिवार रोजगारीका लागि मुम्बई पुगेकी राजपुरा र उनका 5 छोराछोरी श्रीमानको मृत्युपछि बेसहारा भएका छन्। मुम्बईकै मुलन भन्ने ठाउँमा एक कम्पनीमा चौकीदारी गरिरहेका उनका श्रीमान भन्या दमाई गत साउनको पहिलो हप्ता मृत अवस्थामा फेला परेका थिए। श्रीमानको कमाइका भरमा आफू लगायत 15, 12 र 8 वर्षकी 3 छोरी, 4 र 10 वर्षका 2 छोरासहित भारतमा गुजारा गरिरहेकी राजपुरालाई श्रीमानको मृत्युपछि कोठा भाडा तिर्न नसकेको भन्दै केही दिन अगाडि घरबेटीले निकालिदिएका छन्। त्यसपछि बालबच्चासहित सडकमा अल्पत्र परेकी उनी अहिले एक आफन्तको शरणमा बस्दै आएकी छन्। साथमा रहेको केही रकम पनि श्रीमानको सद्गत गर्ने क्रममा खर्च भएपछि बेखर्ची भएकी राजपुराको परिवार घरबेटीले कोठाबाट निकालिदिएपछि सडकमा आएको थियो। श्रीमान बितेपछि घरबेटीले कोठाबाट निकालिदियो, यतिका बालबच्चा लिएर जाने कतै ठाउँ थिएन। उनले भनिन्, धेरै दिन भोकभोकै सडकमा बितायौँ, अहिले एकजना आफन्तको कोठामा आएका छौँ। उनले आफूसँग घर फर्कने रकम पनि नभएको बताइन्। घर फर्कौँ भने 6 जनाको भाडा मात्रै 60-70 हजार खर्च हुन्छ, यता बसौँ भने केटाकेटी भोक भोकै मर्ने भए म साह्रै समस्यामा परेकी छु। उनले भनिन्, कसैले सहयोग गरेर भाडासम्म जुटाइदिए नेपाल फर्कने इच्छा रहेको उनले बताइन्। नेपालमा पनि घर बाहेक अरू सम्पत्ति केही नभएको यो परिवार 5 वर्षअघि सपरिवार भारत पुगेको थियो। पछिल्लो 24 घण्टामा थप 200 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 3537 नमुना परीक्षण गर्दा 200 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 339 जना संक्रमण मुक्त भएका छन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले चुनावपछि प्रधानमन्त्री हुने इच्छा देखाउनु भएको छ। गृह जिल्ला तनहुँको दमौली स्थित आदिकवि भानुभक्त क्याम्पसको 36औं वार्षिक उत्सवमा शनिबार वरिष्ठ नेता पौडेलले मुलुकलाई सामाजिक न्याय, जनतालाई सुरक्षा, सुशासन दिन आफ्नो भूमिका देशले खोजेको बताउनुभयो। यता नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने दावी गर्नुभएको छ। सत्तारूढ गठबन्धन मिलेर चुनावमा जाने र आफ्नै पार्टी नेतृत्वमा आगामी निर्वाचनपछि पनि सरकार बन्नेमा कुनै अलमल नरहेको महामन्त्री थापाको भनाइ थियो। प्रशासन व्यवस्थापन र विकास केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले केही दिनभित्र गठबन्धन दलभित्र सिट बाँडफाँडको विषयमा टुङ्गो लाग्ने विश्वास व्यक्त गर्नुभयो। भारतको उत्तर प्रदेशमा रोकिराखेको बसलाई ट्रकले ठक्कर दिँदा 4 जना नेपालीको मृत्यु भएको छ। शनिबार बिहान 3:30 बजे बारम्बेकी जिल्लामा बसलाई ट्रकले ठक्कर दिँदा कम्तीमा 4 जना नेपाली नागरिकको मृत्यु भएको र 24 जना घाइते भएको टाइम्स अफ इन्डियाले जनाएको छ। प्रहरीका अनुसार बसमा 60 जना नेपाली कामदार थिए। सो बस नेपालबाट गोवा जाँदै थियो, तर महानोगुपुर गाउँमा पुग्दा बसको एउटा टायर पङ्चर भएको थियो। सडक छेउमा रोकेर राखेको टायर फेरिरहेको बेलामा तीव्र गतिमा आएको ट्रकले बसलाई ठक्कर दिएको टाइम्स अफ इन्डियाले समाचारमा उल्लेख गरेको छ। एकजना प्रहरी अधिकारीका अनुसार 4 जनाको घटनास्थलमा मृत्यु भएको हो। मृतकहरू प्रेम थारू, शीतल थारू र चक्रबहादुर छन्। एकजनाको शनाखत भएको छैन। घाइतेहरूको बारम्बेकी जिल्ला अस्पतालमा उपचार भइरहेको छ। 6 जनालाई लखनऊको केजीएम ट्रमा सेन्टरमा रिफर गरिएको छ। अरू यात्रुहरू सुरक्षित रहेका छन्। हामी उनीहरूलाई नेपालमा फिर्ता पठाउने तयारीमा छौँ, सिंहले भन्नुभयो। घटनाको अनुसन्धान अगाडि बढाइएको भारतीय प्रहरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य महामाया प्रसाद सिंह आफ्नो पार्टी छाडेर राप्रपा नेपालमा प्रवेश गर्नुभएको छ। राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाका अनुसार राप्रपा केन्द्रीय सदस्य सिंह, काठमाडौँका पूर्व अध्यक्ष श्याम घिमिरे, दिनेश नापित, प्रदीप कार्की, रुकुङ खङ्गाल लगायतका व्यक्ति राप्रपा परित्याग गरी राप्रपा नेपालमा प्रवेश गर्नुभएको हो। उहाँहरूलाई शनिबार राप्रपा नेपालका अध्यक्ष कमल थापाले पार्टीमा स्वागत गर्नुभएको थियो। कलाकार हरिवंश आचार्यले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको काम प्रशंसा योग्य रहेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा आचार्यले विद्युतको क्षेत्रमा भएको उपलब्धि घिसिङका कारण सम्भव भएको बताउनुभयो। माओवादी केन्द्रले आगामी निर्वाचनमा उम्मेद्वार बनाउन लागेको चर्चातिर इङ्गित गर्दै उहाँले भन्नुभयो, राम्रो मान्छेलाई जसले पनि लैजान्छ, लैजाने रे भन्ने हल्ला पनि सुनेका छौँ हामीले, उहाँलाई शुभकामना। 4 महिनापछि टेकु स्थित ट्रान्सफर स्टेसनको फोहोर व्यवस्थापनको काम आज बिहानसम्ममा सकिने भएको छ। सिसडोल र बञ्चरे डाँडाका स्थानीयवासीले विगतमा महानगरसँग भएको सम्झौता अनुसार सडक मर्मतको काम समयमा नै सम्पन्न नगरेको, स्थानीयवासीलाई स्वास्थ्य, शिक्षा, रोजगारीको व्यवस्था जस्ता माग पूरा नगरेको भन्दै कहिले फोहोर बोकेको गाडी तोडफोड र कहिले सडक नै अवरुद्ध गरेपछि विगत 4 महिनादेखि काठमाडौँ उपत्यकाको फोहोर टेकुमा अल्पकालीन व्यवस्थापन गरिएको थियो। यसरी लामो समयसम्म फोहोरको अन्तिम व्यवस्थापनको काम हुन नसक्दा ट्रान्सफर सेन्टरमा मात्र होइन, काठमाडौँ उपत्यकाका अन्य सडक किनारमा पनि जताततै फोहोर नै फोहोर थियो। गत वैशाख 12 गतेदेखि टेकुमा थुपारिएको फोहोरको व्यवस्थापन हुन सकेको थिएन। स्थानीयवासीको अवरोधकै बीच विगत 4 महिनाको अवधिमा बढीमा 15 दिन फोहोरको व्यवस्थापन भए पनि अन्य दिन एक गाडी पनि फोहोरको व्यवस्थापन हुन नसकेको काठमाडौँ महानगरपालिकाको भनाइ छ। उक्त स्थानमा राखिएको फोहोर व्यवस्थापनको काम सकेसँगै अब नागरिकको घरबाट निस्किएको फोहोर सिधै बञ्चरे डाँडा लगिने लम्सालले जानकारी दिनुभयो। यसैको फोहोर समेत व्यवस्थापन गर्नुपर्ने भएकाले अहिले साबिकमा भन्दा दैनिक 300 गाडी फोहोर अन्तिम व्यवस्थापनका लागि बञ्चरे डाँडा पुग्ने गरेको छ। हाल काठमाडौँ महानगरपालिका सहित अन्य 17 स्थानीय तहको फोहोरको अन्तिम व्यवस्थापन बञ्चरे डाँडामा हुने गरेको छ। पछिल्लो समय थप पेचिलो सवाल बन्दै आएको सङ्घीय राजधानी काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले उपत्यकामा नै कुहिने फोहोर व्यवस्थापन गर्ने भन्दै स्थान पहिचानको काम गरिरहेको बताएको छ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले धेरै आम्दानी हुने र पैसा पाइहाल्ने काममा मात्रै सरकारले सोच्ने गरेको भन्दै दुःख व्यक्त गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गाडीमा भन्सार लिनुलाई नै सरकारले आम्दानी देखिरहेको बताउनुभयो। उहाँले सरकारले देशको भविष्य सोचेर पेट्रोल र डिजलमा विदेशिएको लाखौँ रुपियाँ रोक्न सक्नुपर्ने बताउनुभयो। उहाँले सरकारले देशबाट डिजल र पेट्रोलमा विदेशिएको रकमलाई रोक्न पूर्ण विद्युतीय सवारी साधनमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले नेपालबाट विदेश जाने अर्बौं रुपियाँ रोक्न सके अर्थतन्त्रमा अपेक्षाकृत सुधार हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले देशले निर्यात गरेर कमाउने कुनै पनि स्रोतहरू नदेख्दा भावी सन्ततिले के गर्लान् भन्ने चिन्ता लागेको बताउनुभयो। उहाँले देशभर नै विद्युतीय सवारी सञ्चालन गर्ने नियम बनोस् भन्ने आफ्नो चाहना रहेको बताउनुभयो। गायक योगेश अमात्यले प्रहरी हिरासतमा रहेका कमेडियन अपूर्व क्षितिज सिंहलाई रिहा गर्न लगाउनु भन्दै अभियन्ताहरूलाई आग्रह गर्नुभएको छ। शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै छाड्न पहल गर्न आग्रह गर्नुभएको हो। उहाँले नेवा समुदायका सङ्घ सङ्गठनहरूले चाहिने मुद्दामा ध्यान नदिई सानसाना कुरामा अल्झेर बसेको बताउनुभयो। हाम्रो नेवा सङ्घ सङ्गठन पनि गजबको लाग्छ, चाहिने मुद्दामा ध्यान छैन, सानोतिनोमा अल्झेर के के नै गरेको जस्तो। अपूर्वलाई तुरुन्त छाड्न लगाऊ, उहाँले फेसबुकमा लेख्नु भएको छ। कमेडियन अपूर्वले नेवाको परम्परा शीर्षकमा गरेको स्ट्यान्डअप कमेडीको भिडियो गत शुक्रबार युट्युबमा राखिएको थियो। सो भिडियो कमेडी क्याफेको च्यानलबाट हालिएको थियो। तर अपूर्वले नेवा समुदायलाई लक्षित गरी भाषा, खाना तथा संस्कृतिमा प्रहार गरेको भन्दै अभियन्ताहरूले विरोध गरेका थिए। विरोध भएपछि 24 घण्टा नबित्दै सो भिडियो युट्युबबाट हटाइएको थियो। यसमा अपूर्वले माफी समेत मागिसकेका छन्। तर अभियन्ताहरूले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएपछि गत आइतबार उनी पक्राउ परेका हुन्। उनलाई 10 दिन हिरासतमा राख्न जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति समेत दिइएको छ। नेकपा विप्लव समूहका एक दर्जन नेता नेपाली कङ्ग्रेसमा प्रवेश गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार कङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले उनीहरूलाई कङ्ग्रेसको सदस्यता दिएर पार्टी प्रवेश गराउनु भएको हो। नेकपा विप्लव समूहका वैकल्पिक केन्द्रीय सदस्य एवं बैतडी इन्चार्ज रमेश परियार, जनमुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष रविन्द्र सुनार, अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी कञ्चनपुरकी अध्यक्ष कल्पना परियार, नेकपा काठमाडौँ कञ्चनपुर सम्पर्क मञ्चका अध्यक्ष दिपेश नागरी र मञ्चका सचिव राधव परियार लगायत कङ्ग्रेसमा प्रवेश गरेका हुन्। कङ्ग्रेस केन्द्रीय सदस्य रमेश लेखकको पहलमा उनीहरू कङ्ग्रेस प्रवेश गरेका हुन्। चितवनको पुलचोक नारायणगढदेखि बसपार्क चोक तथा आँपटारीसम्म विद्युत लाइन भूमिगत गरिने भएको छ। त्यसका लागि विद्युत प्राधिकरणले ठेक्का सम्झौता समेत गरिसकेको छ। कास्की पोखरा महानगरपालिका र भरतपुर महानगरपालिकाको मुख्य बजार क्षेत्रमा 49,68,31,899 रुपियाँको लागतमा विद्युत लाइन भूमिगत गर्न प्राधिकरणले भारतीय कम्पनी टाटा प्रोजेक्सन लिमिटेडसँग सन् 2022 जनवरी 20 मा ठेक्का सम्झौता गरेको हो। विद्युत वितरण प्रणालीलाई भूमिगत तथा शुद्धिकरण र अटोमेसन गर्ने उद्देश्यले भरतपुर र पोखराका मुख्य चोक र सडक विद्युत भूमिगत गर्न लागि योजना प्रमुख विजय कुमार झाले जानकारी दिनुभयो। नेपाल सरकार विद्युत प्राधिकरणको संयुक्त लगानी तथा एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा भरतपुर र पोखरामा विद्युत लाइन भूमिगत गर्न लागि हो। नेपालले दोस्रो एकदिवसीय अभ्यास खेलमा घरेलु टोली केन्यालाई 17 रनले हराउँदै सिरिज एक खेल अगावै जितेको छ। नेपालले एक दिवसीय अभ्यास खेलको सिरिजमा 2-0 को अग्रता लिएको छ। जितको लागि 231 रनको विजय लक्ष्य पाएको केन्या 46.3 ओभरमा 213 रनमा अल आउट भयो। केन्याका लागि रकिब पटेलले 98 बलमा 8 चौका र 1 छक्कासहित सर्वाधिक 81 रन बनाए। दिपेन्द्र सिंह एरले 69औं ओभरको 5औं बलमा रकिबलाई बसिर अहमदबाट क्याच गराउँदै नेपाललाई खेलमा फर्काएका थिए। नेपालका लागि सोमपाल कामीले 8 ओभरमा 2 मेडनसहित 40 रन खर्चेर 3 विकेट दिए। दिपेन्द्र सिंह एडले 5.3 ओभरमा 1 मेडनसहित 12 रन खर्चेर 4 विकेट लिए। करण केसी, अदिल अन्सारी र पवन सराफले एक एक विकेट लिए। नौरोबीमा रहेको जिमखाना क्लब ग्राउन्डमा टस जितेर पहिला ब्याटिङ गरेको नेपाल 49.2 ओभरमा 230 रनमा अल आउट भएको थियो। नेपालका रोहित पौडेलले 95 बलमा 7 चौका सहित 78 रनको इनिङ खेले। पहिलो विकेटका लागि ओपनर देव खनाल र अर्जुन साउदले 5.5 ओभरमा 19 रनको साझेदारी गरेका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राज्य अमेरिकाले शुक्रबार ताइवानलाई हार्पुन र साइड विन्डर क्षेप्यास्त्र सहित लगभग 1.1 अर्ब बराबरको सैन्य उपकरण बिक्री गर्ने घोषणा गरेको छ। डिफेन्स सेक्युरिटी कोअपरेसन एजेन्सीले वासिङटनले ताइवानलाई सैन्य उपकरण बेच्ने स्वीकृति दिएको पुष्टि गरेको छ। अमेरिकी विदेश मन्त्रालयले ताइवानको सुरक्षा क्षमताको आधुनिकीकरण गर्न र अमेरिकी सुरक्षा हित प्रवर्धन गर्न ताइवानलाई हर्पुन ब्लक मिसाइल र अन्य सैन्य उपकरणको बिक्री स्वीकृति गरेको बताएको छ। मन्त्रालयका अनुसार प्रस्तावित हात हतियारले यस क्षेत्रमा आधारभूत सैन्य सन्तुलनलाई परिवर्तन नगर्ने पनि अमेरिकाले दावी गरेको छ। वासिङटनमा चिनिया दूतावासले यस हप्ताको सुरुवातमा प्रस्तावित हतियार बिक्रीबारे प्रतिक्रिया दिँदै बाइडेन प्रशासनलाई हतियार बिक्री बन्द गर्न आह्वान गरेको थियो। हतियार बिक्रीले ताइवान स्टेटमा तनाव निम्त्याउन सक्ने भन्दै चीनले सो आग्रह गरेको थियो। पोल्यान्डले दोस्रो विश्वयुद्धमा देशले भएको क्षति र नोक्सानको क्षतिपूर्ति स्वरूप जर्मनीले 1.3 ट्रिलियन युरो तिर्न बाँकी रहेको दावी गरेको छ। लामो समयदेखि प्रतीक्षामा रहेको संसदीय प्रतिवेदनमा यस्तो दावी सार्वजनिक भएको हो। 5 वर्षअघि सरकारले दोस्रो विश्वयुद्धको समयमा जर्मनीले पोल्यान्डमा गरेको हत्या, लुट र विनाशका लागि उसले तिर्नुपर्ने क्षतिपूर्ति यकिन गर्न संसदीय समिति गठन गरेको थियो। नाजी जर्मनीले सन् 1939मा पोल्यान्डमा आक्रमण गरेर दोस्रो विश्वयुद्ध सुरु गरेको दिनको वार्षिक उत्सवमा प्रतिवेदन सार्वजनिक गरिएको हो। भारतको अर्थतन्त्रको आकार बेलायतको अर्थतन्त्रभन्दा ठूलो हुँदा ऊ विश्वको पाँचौं ठूलो अर्थतन्त्र भएको देश बनेको छ। भारतले सन् 2021को अन्तिममा 3 महिनामा हासिल गरेको आर्थिक वृद्धिले बेलायतलाई उछिन्न सम्भव भएको ब्लुमबर्गले लेखेको छ। बेलायतमा छिट्टै आउने नयाँ प्रधानमन्त्रीले कुल ग्रास्त उत्पादनको आधारमा विश्व वरीयतामा एक स्थान तल झरेको मुलुकमा शासन गर्नुपर्नेछ। बेलायतको कन्जर्भेटिभ पार्टीका सदस्यहरूले सोमबार बोरिस जोन्सनको उत्तराधिकारी छनौट गर्दैछन्। अन्तिम चरणमा विदेश मन्त्री लिज ट्रस र पूर्व अर्थमन्त्री ऋषि सुनक भिड्दैछन्। मत सर्वेक्षणहरूले ट्रसले सुनकलाई हराउने देखाएको छ। भारतीय अर्थतन्त्र यो वर्ष 7% भन्दा बढी बढ्ने प्रक्षेपण गरिएको छ, जुन विश्वकै उच्च आर्थिक वृद्धिमध्ये एक हुनेछ। मार्चमा भारतीय अर्थतन्त्रको आकार 854.7 अर्ब डलर रहेकोमा बेलायतको अर्थतन्त्र 816 अर्ब डलर थियो। आइएमएफकै प्रक्षेपण अनुसार भारतको यो वर्षको वार्षिक कुल ग्रास्त उत्पादनको आकार बेलायतको भन्दा बढी हुनेछ। एक दशकअघि विश्वको 11औं ठूलो अर्थतन्त्र रहेको भारतले छोटो समयमा कुल ग्रास्त उत्पादनमा उल्लेख्य प्रगति गरेको छ। बेलायत भने एक दशकअघि पाँचौं स्थानमा रहेकोमा अहिले एक स्थान खस्किएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। निन्द्रा हाम्रो स्वास्थ्यका लागि अत्यन्त महत्त्वपूर्ण चिज हो। केही खानेकुराहरू छन् जसले हाम्रो निन्द्रामा असर परिरहेको हुन्छ। आजको समाचारमा यो सम्बन्धी जानकारी हेर्नुहोस्। पर्याप्त निन्द्रा स्वस्थ जीवनका लागि निकै आवश्यक हुन्छ, तर अव्यवस्थित क्रियाकलाप र खानपानका कारण निन्द्रा बिथोलिँदा स्वास्थ्यमा असर परिरहेको हुन्छ। कतिपयमा त अनिन्द्रा नै मुख्य स्वास्थ्य समस्याका रूपमा समेत देखिने गरेको छ। हाम्रो खानपानले पनि निन्द्रा बिगार्ने हुँदा यसमा ख्याल गर्न आवश्यक छ। हामीले मसालेदार खाना खाने गर्छौँ। मसालेदार खानामा एसिडको मात्रा धेरै हुन्छ, जसले निन्द्रा सम्बन्धी हर्मोनको स्तर कम गराउँछ। पर्याप्त निन्द्राका लागि सकेसम्म बेलुकाको खानामा मसलायुक्त खाद्य पदार्थ प्रयोग गर्नु हुँदैन। प्रयोग गर्दा पनि सकेसम्म कम प्रयोग गर्नुपर्छ। एसिडको मात्राले पाचनमा पनि समस्या ल्याउने हुँदा बेलुका मसलायुक्त खाना कम प्रयोगमा ल्याउनुपर्छ। कतिपयले निन्द्रा कम गर्न क्याफिन प्रयोगमा ल्याउँछन्, तर दैनिक रूपमा क्याफिनयुक्त खाद्य पदार्थको प्रयोगले निन्द्रा नै नलाग्ने समस्या आउन सक्छ। क्याफिनको मुख्य स्रोत कफी हो। सामान्यतया अनिन्द्राको समस्या भएका व्यक्तिहरूले क्याफिनको प्रयोग सकेसम्म कम गर्नुपर्छ। त्यस्तै कतिपयमा साँझको समयमा रक्सी सेवन गर्ने बानी हुन्छ। उनीहरू दिनभरको कामको थकान मेटाउन वा रमाइलोका लागि साँझ अल्कोहल पिउने गर्छन्, जुन ट्रेन्डकै रूपमा चलेको पाइन्छ। तर बेलुकाको समयमा गर्ने अल्कोहल प्रयोगले निन्द्रामा प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। अल्कोहलले चाँडो निन्द्रा परे पनि स्वस्थ निन्द्रा पर्दैन, जसको शरीरमा असर परिरहेको हुन्छ।
अबेर रातसम्म काम गर्नुपर्ने बाध्यता भएका व्यक्तिहरूले निन्द्रा नलागोस् भनेर डार्क चक्लेट खाने गर्छन्। निश्चित मात्रामा डार्क चक्लेट स्वास्थ्यका दृष्टिकोणले राम्रै मानिन्छ, तर निन्द्रामा भने यसले असर गरिरहेको हुन्छ। डार्क चक्लेटमा क्याफिनको मात्रा पाइन्छ। सामान्य डार्क चक्लेटमा करिब 80 मिलिग्रामसम्म क्याफिन मिसाइएको हुन्छ, जुन एक बोतल रेडबुलमा पाइने क्याफिन जत्तिकै हो। त्यस्तै निन्द्रामा प्रभाव पर्ने खानेकुरा सम्झिँदा चिज सामान्यतया दिमागमा आउँदैन, तर पर्मेसन र रोम्नो जस्ता केही चिजमा ट्रायोमाइन नामक एमिनो एसिड हुन्छ, जसले मस्तिष्कमा सिधा असर गर्छ। तारेका वा भुटेका खानेकुराको अत्याधिक प्रयोग मोटोपनसँग जोडेर हेरिन्छ। जस्तै आलु चिप्स, फ्रेन्च फ्राईमा हुने रसायनले पाचनमा असर गर्ने हुँदा निन्द्रामा असर गर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।